ममता काफ्लेको घटना सेलाउन नपाउँदै फेरि अमेरिकामा अर्की एक नेपाली चेलीको विभत्स हत्या भएको छ। आखिर उक्त हत्या कसले गर्यो त? सामाजिक सञ्जालमा आए जस्तै उनकै बोयफ्रेन्ड अर्थात् उनीसँगै लिभिङ टुगेदर बस्दै आएका व्यक्तिले गरेका हुन् त? उनी कहिले अमेरिका गएकी थिइन्, कोसँग बस्थिन् र उनको परिवारमा को को छ र परिवारमा के बितिरहेको छ, सम्पूर्ण कुराको जानकारी यस भिडियोमा रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय अहिले ममता काफ्लेको घटनाले धेरै नेपाली भाषी र नेपाली मनहरूलाई विक्षिप्त बनाएको थियो। धेरैले दुःख व्यक्त गर्नुभएको थियो र उक्त घटनाप्रति जान्ने इच्छा धेरै नेपालीहरूलाई थियो। तर उक्त घटनाको बारेमा अझै पनि उनी जीवित छन् या मृत छन् भन्ने कुनै कुराको सार्वजनिक भएको छैन, अर्थात् पत्ता लागेको छैन। उनका श्रीमान भने उनलाई मारेर अर्थात् उनको हत्या गरेर कतै मृत शरीरलाई लुकाएको अभियोगमा अहिले अमेरिकी पुलिसको कस्टडीमा रहेका छन्। र यसरी हेर्ने हो भने अहिले उक्त घटनाले निकै नै उग्र रूप लिइरहँदा र उक्त घटना सेलाउन नपाउँदै फेरि नेपाली चेलीमाथि अर्को हत्या भएको छ। अर्की एक नेपाली चेली मुना पाण्डे योभन्दा 3 वर्ष अगाडि उनी अमेरिकामा जान्छन् र उनी मात्र 21 वर्षकी छिन् र अमेरिकामा गएकी ती मुना पाण्डेलाई अहिले सामाजिक सञ्जालमा आएअनुसार उनीसँगै बस्ने बोयफ्रेन्ड उनी विदेशी केटासँग लिभिङ टुगेदरमा केही समय अगाडि डेटिङ बसेको र त्यो पछि उनीहरू सँगै बस्दै आएको भन्ने खबर आएको छ। र उनीहरू सँगै बसिरहँदा तिनै व्यक्तिले केही कुराहरूमा खटपट भएपछि, कुरा नमिलेपछि उनको हत्या गरेको भन्ने केही समाचार माध्यमहरूमा आएको छ। यसको वास्तविकता भने अझै खुल्न सकेको छैन। तर उनको आमाको अनुसार चाहिँ उनको आमा एक्लै हुनुहुन्छ र एक्लै सङ्घर्ष गरेर छोरीलाई त्यहाँसम्म पुर्याएको छोरी अहिले 3-3 राउन्ड गोली लागेर हत्या भयो भन्दा उनको आमालाई के बितिरहेको होला, त्यो एकचोटि तपाईँ आफूलाई त्यो स्थानमा राखेर पनि सोच्न सक्नुहुन्छ। र निकै नै दुःखद घटना हो। अमेरिकामा यति असुरक्षित छ, देश जतिसुकै विकसित भए पनि सुरक्षाको मामलामा भने अमेरिकामा निकै नै असुरक्षित मान्न सकिन्छ। र अहिले अमेरिकामा हतियारहरू, लाइसेन्स पाएका हतियारहरू जुनसुकै व्यक्तिले पनि आफ्नो व्यक्तिगत सुरक्षाको लागि भनेर खरिद गर्न पाउने व्यवस्था रहेको छ। र त्यो अनुसार चाहिँ उनकै बोयफ्रेन्ड अर्थात् उनी जोसँग लिभिङ टुगेदर बस्दै आएकी थिइन् उनैले हत्या गरेका हुन् कि भन्ने धेरैले आशंका पनि गरिराखेका छन्। र त्यसै गरी उनको आमाको अनुसार चाहिँ उनको हत्या आज सार्वजनिक भए पनि योभन्दा पहिले नै उनको हत्या भएको, योभन्दा 2-4 दिन अगाडि नै हत्या भएको भनेर प्रारम्भिक अनुसन्धानबाट पनि खुल्न आएको छ। प्रारम्भिक अनुसन्धानमा भने के देखिएको छ भन्दा उनको मृत शरीरको प्रकृति हेर्ने हो भने योभन्दा केही समय अगाडि नै मरिसकेको र त्यो मृत शरीरको गन्ध अनि त्यहाँ देखिएका रगतका छिट्टाहरू सबै हेर्ने हो भने चाहिँ उनको हत्या योभन्दा केही समय अगाडि नै भएको, तर आज चाहिँ त्यहाँबाट सार्वजनिक भएको भन्ने छ। र उनको आमासँग सम्पर्कमा भने उनी गत शनिबारसम्म आमाको सम्पर्कमा आएकी थिइन् र त्यो पश्चात उनी कहाँ छिन् के छिन् आमाको सम्पर्कमा आइनन्। र अनि अहिले सिधै यो खबर सुन्ने बेला उनको आमालाई के बितिरहेको होला, उनको आमालाई एकदमै शोकमा हुनुहुन्छ। उहाँको उक्त शोकको घडीमा उहाँलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र परिवारजनमा र मुना पाण्डेको जसले हत्या गरेका हुन् उनलाई चाहिँ हदैसम्मको कारबाहीको माग हुनुपर्छ। र अमेरिकामा बस्ने व्यक्तिहरूले यस विषयमा तपाईँहरूले बुझेको कुरा कोहीले हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोला। र अमेरिकामा कस्तो कानुन छ, अमेरिकामा अब नरेश भट्टलाई भने अहिले पछिल्लो समय जुन ममता काफ्लेको घटना छ त्यसमा दोषी अझै पनि दोषी को हो भन्ने कुरा चाहिँ ठहरिएको छैन। तर पनि नरेश भट्टले केही सामाजिक सञ्जालमा जुन कुराहरू सार्वजनिक भइरहेका छन् त्यो हिसाबले हेर्ने हो भने नरेश भट्ट नै दोषी देखिन्छन्। किनभने उनले पहिले नै उनी आफ्नो कार्यक्षेत्रमा हुँदा र त्यहाँ श्रीमती एक्लै बसिरहँदा उनले श्रीमतीलाई धम्क्याएका कुराहरू अहिले छरपष्ट तपाईँले देख्न सक्नुहुन्छ। उनले तेरो गिदी कसरी छर्छु मैले, तँलाई आएर मेरै हातबाट मार्छु भन्ने जस्ता कुराहरू पनि देखिसक्नु भएको छ। ती कुराहरूले नरेश भट्टले नै मारेको हुन सक्ने भन्ने पनि आशंकामा उनलाई पुलिसले हिरासतमा लिएर अनुसन्धान थालिरहेको छ। र अहिले पछिल्लो समय उनले सामाजिक सञ्जालमा खोजेका केही खोजहरूले पनि उनलाई झनै अप्ठ्यारो परिरहेको छ। उनले सामाजिक सञ्जाल गुगलमा उनको पर्सनल गुगलमा भने उनले श्रीमती मरेको कति समयपछि अर्को बिहे गर्न पाइन्छ भनेर सामाजिक सञ्जालमा खोजेको भनेर भेटिएको छ उनको गुगलमा। र त्यसरी हेर्ने हो भने उनले नै हत्या गरेर कतै शवलाई लुकाएको भन्ने पनि धेरैको आकलन रहेको छ। उनी अमेरिकी सेना हुन् र उनले कसरी शव व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा सबै कुरा थाहा भएको अनुभवी व्यक्ति भएकै कारण उनले त्यसो गरे कि भन्ने अमेरिकी प्रशासनले उनलाई दोषी देखाएको त छैन, तर अनुसन्धानको क्रममै छ। यस विषयमा धेरै लामो बोलिरहनु पर्दैन। र त्यस्तै गरी अहिले जुन मुना पाण्डेको घटना छ त्यो पनि सामाजिक सञ्जालमा आएको तपाईँले देख्नु भएको होला र धेरै व्यक्तिहरूले विभिन्न किसिमका समाचारहरू बनाउनु भएको छ, जसमा कसैले केही कसैले केही बनाउनु भएको छ र मुना पाण्डे कुनै विदेशी व्यक्तिसँग सम्बन्धमा रहेको अर्थात् लिभिङ टुगेदर बस्दै आएको भनेर उहाँको आमाहरूलाई पनि जानकारी भएको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। त्यो विषयमा चाहिँ उहाँको आमालाई नै थाहा होला, उहाँले जानकार हुनुहुन्थ्यो या हुनुहुन्थेन त्यो विषयमा, जहाँ मुना पाण्डे कुनै व्यक्तिसँग सम्बन्धमा थिइन् र उनी लिभिङ टुगेदर विदेशी व्यक्तिसँग बस्दै आएकी थिइन् भन्ने कुरा र के कुरा मिलेर मिलेन र उनको हत्या गर्न पुगे ती व्यक्ति। र धेरै कुरा नझुक्किनु होला, कसैलाई होलमलमा हानेको गोली मुना पाण्डेलाई लागेको हो भन्ने जस्ता समाचार पनि कता कता समाचार माध्यमहरूमा देखिएको छ। होलमलमा हानेको गोली होइन, उनलाई सिधै उनीलाई नै हानेको गोली, 3 राउन्ड गोली चलेको र उनलाई नै टार्गेट गरेर अर्थात् उनकै हत्या गर्ने योजना बनाएर नै उनको हत्या भएको छ। जसरी पनि मुना पाण्डे र ममता काफ्लेलाई न्याय हुनुपर्छ र उनीहरूको परिवारमा जुन कुरा बितिरहेको छ उनीहरूले न्याय पाउनुपर्छ परिवारले भन्दै हामी त्यसको माग गर्छौँ, जोरदार माग गर्न चाहन्छौँ भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र तपाईँले के बुझ्नुभएको छ? अमेरिकाको कानुन अब नरेश भट्टलाई नछोड्ने, अर्थात् नरेश भट्ट यदि दोषी ठहर भयो भने त उनले सजाय भोग्छन् नै, तर पनि अहिले धेरैले जमानतमा छोड्छन् कि भन्ने कुराहरू पनि बाहिर कता कता मिडियामा देखिएको छ। तर नरेश भट्ट जमानतमा छुट्दैनन्। अमेरिकी सरकार त्यति लापरवाही गरेर नेपालको जस्तो जमानतमा छोड्ने भन्ने चाहिँ छैन त्यहाँको कानुनमा। अब यो व्यक्ति समाजको लागि, यहाँ हाम्रो अमेरिकन समाजको लागि निकै नै खतराको व्यक्ति बनिसकेको छ उसले गराएका हरेक योजनाहरूले। र जसरी अहिलेसम्म कुनै पनि लास या सास के छ भन्ने कुरा जुन ममता काफ्लेको पत्ता लागेको छैन, त्यसैले अमेरिकन सरकारले भने उनलाई एकदमै त्यहाँको खतराको व्यक्तिको रूपमा हेरिरहेको छ र जमानतमा पनि नछोड्ने भन्ने कुरा चाहिँ फिक्स गरिसकेको छ। र नरेश भट्ट अहिले नै छुट्ने भन्ने छैन। त्यहाँको अनुसन्धानले उनीलाई दोषी देखायो भने सजाय भोग्नेछन् र नेपालीहरूले पनि अमेरिकामा बस्दै आउनुभएका र जुन भर्जिनिया राज्यमा यो घटना घटेको थियो त्यस ठाउँमा बस्नुभएका नेपालीहरू सबैले अहिले अमेरिकी प्रशासनलाई दबाब दिइराख्नु भएको छ। जसरी तसरी हुन्छ ममता काफ्लेको घटनाको वास्तविकता बाहिर आउनुपर्छ र उनलाई कारवाही हुनुपर्छ दोषीलाई भनेर आइरहेको छ। र ममता काफ्लेको एकजना छोरी पनि छन्, 2 वर्षको छोरी, र उक्त छोरीलाई भने श्रीमानले केही पनि नगरेको, अहिलेसम्म माया गरेर राखेको र श्रीमतीले धेरै नै दुःख दिएपछि अर्थात् धेरै नै श्रीमानलाई घात गरेपछि श्रीमानले हत्या गर्न बाध्य भएको भन्ने केही विश्लेषकहरूले पनि भनिराख्नु भएको छ। जे भए पनि मान्छेको बाँच्ने अधिकार कसैले हनन गर्न पाउँदैन। कानुन अनुसार जानु पर्थ्यो नरेश भट्ट, यदि त्यसरी आफूले दुःख पाएकै थिए भने कानुन अनुसार जानु पर्थ्यो। त्यसरी कसैको बाँच्ने अधिकार खोज्दिन कसैलाई पनि अधिकार छैन। र उनले छोरीलाई जुन माया गरेका छन् त्यो त उनको रगत हो, उनले गर्नुपर्ने कर्तव्य पनि थियो। अब आमा नभइसकेपछि उनले गर्नु पर्थ्यो। र धेरैले फेरि मान्छे चाहिँ अलि भावुकै रहेछ, किनकि त्यहाँ छोरीलाई पनि निमोट्न सक्थ्यो, आमालाई निमोट्ने मान्छेले भनेर पनि त्यस्तो कुराहरू आइरहेका छन्। छोरीको पनि बाँच्ने अधिकार हो, उनी पनि बाँच्न पाउनुपर्छ, सबैजना बाँच्न पाउनुपर्छ र कसैले कसैलाई मार्ने अधिकार छैन। यदि नरेश भट्ट दोषी हुन् भने उनलाई हदैसम्मको कारबाहीको माग गर्दछौँ। र यता मुना पाण्डेको जुन व्यक्तिले हत्या गरेका हुन् त्यसको पनि सत्य तथ्य बाहिर आउनुपर्छ र मुना पाण्डेलाई पनि न्याय मिल्नुपर्छ परिवारलाई भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नुहोला र आफूलाई मनमा लागेको र आफूले बुझेको कुरा पनि राख्न सक्नुहुनेछ। कमेन्ट बक्स तपाईँहरूको लागि खुल्ला नै छ। धन्यवाद।